प्रखर वक्ता अभियन्ता बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो पछिल्लो समय चाहिँ एकदमै अब चर्चित पत्रकार होइन किशोर श्रेष्ठ र सुदन गुरुङको बिचमा जुन किसिमबाट चाहिँ अब चाइनाबाट कल आयो भन्ने कुराहरू आएको छ र एकजना युवतीले तपाईँको चाहिँ उहाँको घरमा 50,000 पैसा र अब मदिरा पनि होइन, मदिराको बोतल पनि दिएको देखियो र उहाँले यतिखेर अन्तर्वार्ता दिँदै गरेको कुराहरू अलिकति भिडियोमा फरक किसिमले आएको छ।
हजुर
फेरि उहाँले होइन भन्ने दाबी गर्नु भएको छ। यो घटना एकदमै अब तपाईँको अलिकति सिरियस घटना जस्तै भइसकेको छ।
हजुर, मलाई अचम्म लाग्यो, एउटा पत्रकारले सत्य तथ्य सार्वजनिक गर्ने जस्तो लाग्थ्यो, तर यहाँ सुदन गुरुङलाई फसाउनु पर्ने आवश्यक के छ?
यो घटनालाई कसरी लिनु भएको छ? एकदम त्यही त,
सबभन्दा पहिला यो एउटा, र उहाँले स्ट्याटस लेखेर सुदन गुरुङबाट मलाई यसरी पैसा आयो, अब यहाँ मैले त सामाजिक सञ्जालमा देखेँ सुदन गुरुङको गर्लफ्रेन्डबाट अरे। सुदन गुरुङले केही गरी पैसा पठाउनु पर्यो भने गर्लफ्रेन्ड मार्फत पठाउँछन् त? पक्कै पनि पठाउँदैनन् नि, कुनै अर्को तेस्रो व्यक्ति पो युज गर्छन्।
त्यही त,
आफ्नो गर्लफ्रेन्ड कसैले फसाउनु खोज्छ? यो सबै अफवाह भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। त्यही पनि सामाजिक सञ्जालले न्याय दिने पर्ने पक्कै पनि होइन, उहाँहरूले कानुनको पाटो लिनु पर्थ्यो।
एकदम हो,
कानुनको पाटो नलिकन सामाजिक सञ्जाललाई एउटाले एउटा क्वेसन दिएको छ, अर्कोले अर्को एन्सर दिएको छ। हेर्नुहोस्, यो सामाजिक ट्रायल मात्रै भएको छ, यहाँ सत्य तथ्य के हो भन्ने कुरा त यो त पुलिस प्रशासनमा जाने हो भने एक घन्टा पनि लाग्दैन यसमा छानबिन हुनलाई, किनभने हाम्रो पुलिस प्रशासन त्यति मजबुत छ।
एकदम हो,
नम्बर वानमा हामी पुलिस प्रशासनलाई लिन्छौँ कि जस्तो सुकै घटना पनि हाम्रो नेपालको पुलिस प्रशासनले छिटोभन्दा छिटो पत्ता लाउँछ। तर यो एउटा सानो घटनालाई लिएर फेरि महिला गकी देखाइएको छ, भर्याङमा ओर्लेको देखाइएको छ, मास्क लगाएको देखाइएको छ, अनि 50,000 दिएको भनेको छ, ग्रिन लेभल रक्सी दिएको भनेको छ।
एकदम हजुर हो,
र किशोर श्रेष्ठजी भन्नुहुन्छ गेटमा छोडेर गएको भन्नुहुन्छ।
एकदम।
हामीले के अरे युवतीको फोटो भिडियोमा देख्छौँ, लिएको प्रश्न देखिन्छ।
भिडियोमा एकजना युवकले लिएको प्रश्न देखिन्छ।
त्योभन्दा पनि ट्याक्सीमा गएकी भनेकी छिन्, ट्याक्सीको लोकेसन ट्याग गर्दा पनि पाउँछ र ट्याक्सी ड्राइभरलाई सोद्धा पनि यो कुरा सबै प्रमाणित हुन्छ।
त्यही त,
तर यहाँ खेल बिचमा कसले खेलिरहेछ?
एकदम
यो सबै खेल हो मैले चाहिँ देखेको। यो सुदन गुरुङजी अब गृह छानबिनबाट अब गृहमन्त्रीमा पुनः बहाली हुन्छन् भनेर यो सुदन गुरुङको माइन्ड डाइभर्ट गर्नलाई कतै खेल खेलेको त होइन जस्तो मैले शङ्का गरेँ। किनभने केटीको फोटो मैले हिजो सामाजिक सञ्जालमा हेर्दा उसबाट भर्याङबाट ओर्लिँदै गरेकिन्, पिङ्क कलरको लुगा लाकिन्, मास्क लाकिन् युवती छ।
हजुर हजुर, एकदम हो,
त्यो युवतीलाई पक्र्यो भने पनि त थाहा हुन्छ नि।
एकदम हो, मेरो भनाइ पनि त्यही हो क्या।
हो, अनि त्यो युवतीको खोज तलास छैन। सुदन गुरुङ एकतिरबाट जवाफ दिने, किशोर श्रेष्ठ एकतिरबाट जवाफ दिने, यो यसरी बिच बिचमा जोरी गर्नुभन्दा सम्बन्धित निकायलाई समाएर या सम्बन्धित निकायमा बुझाउँदा के फरक पर्यो र?
एकदम एकदम हो।
यो सबै यो खेल खेलेको जस्तो चाहिँ मैले चाहिँ फिल गरेँ।
होइन, तपाईँको यहाँ घटना कसरी मोडियो भन्दाखेरि घटना अलिकति तपाईँको रहस्यमय हुने कुरा र त्यसपछि छताछुल्ल आउने कारण भनेको चाइनासँग जोडियो होइन।
हजुर
चाइनाबाट चाहिँ अब तपाईँको चाइनाको फोन नम्बरबाट कल आएको भन्ने कुरा आयो एउटा।
हजुर,
दोस्रो कुरा भनेको चाहिँ चाइनाको लागि सुदन गुरुङ खतरा छ भन्ने हिसाबले त्यहाँनिर कल रेकर्डमा आयो भन्ने खालको कुराहरू आयो होइन।
यो म चाहिँ एकदम सरासर गलत भन्छु।
एकदम यो त देशको रिलेसनै बिगार्ने कुराहरू आयो नि त।
चाहिँ रिलेसनै बिगार्ने कुराको यस्तो व्यक्तिलाई फेरि छोड्नु हुँदैन, सक्दो कारबाही गर्नुपर्छ।
त्यही त,
यदि यो अफवाह निस्क्यो भने चाइनाले सुदन गुरुङ गृहमन्त्री भए पनि नभए पनि हाम्रो इन्टरनल कुरामा चाइनाले हस्तक्षेप गर्नु पनि आवश्यक छैन।
एकदम हो।
गृहमन्त्री चाइनाले बनाउने होइन, प्रधानमन्त्री चाइनाले बनाउने पनि होइन हाम्रो।
फेरि एम्बेसडर अस्ति गृहमन्त्री हुने बेला उहाँसँग भेटेर पनि त होइन लगभग घन्टौसम्म भेट्नु भएको।
अनि कुरा भएको छ भनेपछि यो सबै अफवाह फैलाइदिएर चाइनाप्रति हाम्रो जुन सम्बन्ध छ त्यसलाई चिस्याउन खोजेको, किनभने कम्युनिस्ट कन्ट्री चाइना।
एकदम
अब अहिले सुदन गुरुङ भयो भने हरेक कुरामा प्रतिबन्ध लगाइन्छ, जसरी अहिले 100 रुपियाँमा भारतमा नाकामा प्रतिबन्ध लागे जस्तो हुन्छ भने यो अफवाह फैलाइदिएर चीनप्रति पनि नकारात्मक भावना सन्देश दिन खोजेको जस्तो लाग्यो। चाइनाले गरेर हाम्रो सुदन गुरुङ गृहमन्त्री बने नि प्रधानमन्त्री बने नि चाइनाको विषयको कुरै होइन यो, हाम्रो नेपालको विषय कुरा हो।
त्यही त,
चाइनाले स्पष्टीकरण दिइसक्यो, मैले फोन गरेको छैन भनेर। भनेपछि यो खेल कसले खेलिरहेछ त? यसको सत्य तथ्य जरोसम्म पुग्न अवश्य पर्छ, किनभने यहाँ विदेशी मुलुकमा पनि विदेशी मुलुकलाई पनि मुसिएको छ, त्योभन्दा पनि हाम्रो भइरहेको समुद्र सम्बन्धमा बिगार्न खोजिएको छ र यो सरकार गिराउनलाई यो गिरो लागेको जस्तो मैले देखेँ।
एकदम हो। होइन, तपाईँको भनौँ न जुन युवतीलाई प्रयोग गरेको देखेँ हामीले त्यहाँनिर होइन, अब त्यो युवतीलाई तपाईँको चाहिँ अब समातेर कारवाही गर्यो भने सबै कुराहरू जहाँसम्म लाग्छ स्पष्ट हुन्छ होला होइन।
हजुर हजुर,
तपाईँले भने जस्तो युवतीलाई समाउने दिशामा खासै देखिएन।
हजुर,
अब यति बेला फेरि तपाईँको चाहिँ अब किशोर श्रेष्ठलाई पक्राउ गरेर अथवा चाहिँ इन्भेस्टिगेसन गर्ने भन्ने कुरा पनि आइरहेछ धेरै न्युजहरू।
यो गलत हो। एकजनालाई मात्र पक्राउ गर्ने होइन, त्यो युवतीलाई पक्राउ गर्नु पर्ने।
त्यही त,
युवती ट्याक्सीमा गएकी भनेका छन्, ट्याक्सी चालकलाई पनि समात्यो भने यो कुरा सबै सर्पष्ट निस्किहाल्छ नि, को के भन्ने कुरा।
एकदम।
र अर्को कुरा अहिले
होइन, ट्याक्सी चालक त तपाईँको फेरि कहीँ हायर गरेर ल्याएको हुनसक्छ, कुन ठाउँबाट ल्याएको भन्ने कुरा हुनसक्छ।
सोधपुछ गर्न पाइयो, किनभने अहिले हरेक ठाउँ ठाउँमा सीसीटीभी छ। हेर्नुहोस्, सीसी क्यामेराबाट ट्याक्सीको नम्बरबाट पनि त थाहा हुन्छ नि, तपाईँले कहाँ लगेर छोड्नु भएको थियो, त्यो केटी को हो, तपाईँले कहाँबाट रिसिभ गर्नुभएको थियो।
एकदम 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 एकदम
हेर्नुहोस्, पत्ता लगाउन खोज्यो भने नि हरेक चिज पत्ता लाग्छ, तर यहाँ कोसिस गरेन।
हो हो,
किशोर श्रेष्ठलाई समाएर यसको उहाँले सबै कुरा सच्चा भन्नुहुन्छ र पक्कै पनि भन्नुहुन्न नि, आफू फस्छु भनेर नि भन्नुहुन्न। यसको जडसम्म जाने हो भनेदेखि किशोर श्रेष्ठलाई होइन, त्यो युवती र ट्याक्सी चालकलाई सोधपुछ गर्नुपर्छ मेरो विचारमा चाहिँ।
एकदम
र यहाँ सामाजिक सञ्जालभरि भनेको छ सुदन गुरुङ आफू बच्नलाई भनेर त्यो समाचार डिलिट गर्न भनेर आफ्नो गर्लफ्रेन्ड युज गरे भनेर पनि सामाजिक सञ्जालभरि सुदन गुरुङले गर्लफ्रेन्ड युज गरेर त्यसरी डिलिट गर्न नआउँदैनन्, किनभने आफ्नो रेपुटेसनको पनि कुरा छ।
एकदम हो नि,
त्योभन्दा पनि आफूले माया गरेको व्यक्तिलाई त्यस्तो नाजायज काम गर्न लगाएर फसाउन चाहँदैन। कुनै पनि मैले एउटा कुनै पनि बोयफ्रेन्ड या गर्लफ्रेन्डलाई मैले माया गरेँ भने उसलाई म फसाउँछु, उसलाई त मैले संरक्षण गरेर राख्छु र कसैको पनि आँखा नलाग्ने ठाउँ राख्छु नि।
एकदम
किनभने बोयफ्रेन्ड र गर्लफ्रेन्ड भने खुल्लेआम गर्ने होइन नि श्रीमान श्रीमती जस्तो।
एकदम एकदम
त्यसैले गर्दा यो सबै अफवाह हो, यो सुदनलाई फसाउने खेल खेलिरहेको छ। त्योभन्दा पनि सुदनको माइन्ड डाइभर्ट गर्नलाई यो खेल खेलिएको जस्तो लाग्यो मलाई।
त्यही त। अब एकदमै यो चाहिँ तपाईँको बडो रहस्यमय ढङ्गको कुरा आयो होइन, विदेशबाट कल आएको भनेको छ, त्यही कललाई फलोअप गर्दा पनि त धेरै कुराहरू पत्ता लाग्थ्यो पनि होला।
हजुर हजुर, होइन, अब चाइनाबाट फोन आएको र नआएको त चाइना नम्बर र नेपालको नम्बर त फरकै होला, त्यो पनि हामीले बुझ्न, हामी नबुझ्ने मान्छे हामी।
एकदम। नम्बर त सार्वजनिक गर्नु भएको छ, नम्बर त सार्वजनिक गर्नु भएको छ, चाइनाकै नम्बर देखिएको छ, के समथिङ यादवको नाममा चाहिँ तपाईँको त दर्ता भएको भन्ने कुरा आएको छ।
हजुर,
त्यो यादवलाई सोधे पनि त नि थाहा हुन्छ होला नि होइन?
होइन, यादवलाई सोधे पनि थाहा हुन्छ, यादव चाइनिज त पक्कै पनि होइन, चाइनिज एमिस्टर पनि होइन, र चाइनाको कुनै मान्छे यादव भनेपछि पक्कै पनि नेपाली नै होला।
त्यही त, एकदम हो नि,
यो कुरा पनि हामीले तथ्य बुझ्नु सकिन्छ नि चाहियो भनेदेखि। तर यहाँ भ्रामक खेती यति गरिरहेको छ नि, चाइनाबाट कल आयो अरे किशोर श्रेष्ठलाई के अरे सुदन गुरुङ गृहमन्त्री बनाउने भए भएर यो तपाईँ सबै उ गरिदिनुहोस् भनेर, यो सबै खेल हो।
एकदम हो।
यो भ्रमको खेती गरेर सुदन गुरुङलाई फसाउनु कोसिस गरिएको छ।
भनेपछि यसमा तपाईँको तुरुन्तै इन्भेस्टिगेसन गरेर होइन सत्य तथ्य के हो होइन वास्तवमा पत्ता लगाउनु पर्यो।
गर्नु जरुरी छ र कानुनको सहायता लिनु जरुरी छ। पत्ता लाउनुपर्छ। कुनै पनि मिडियाले, मिडिया भने देशको चौथो अङ्ग हो, उसले सत्य तथ्य सार्वजनिक गर्नुपर्छ। यहाँ हरेक मिडियाहरू नि पार्टीगत पनि चल्नु भएको छ, त्यो गलत हो।
एकदम एकदम
म चाहिँ किन भन्छु भने तपाईँको यसको उदाहरण जब रवि लामिछानेलाई प्रतिशोध साटेर साटियो, उहाँले 12 भाइको ट्याग लगाइदिनु भयो। कुन कुन भाइ पर्नु भएको छ, कुन कुन मिडिया पर्नु भएको छ 12 भाइमा, त्यो 12 भाइले खेद्नुसम्म खेदे। सबभन्दा फ्रन्टलाइन हामीले कान्तिपुरको उसबाट देख्यौँ।
एकदम हो,
भनेपछि यसरी कुनै पनि मान्छेको प्रति लाग्ने होइन, देशप्रति लाग्नुपर्छ पत्रकार भनेर पत्रकारिता भनेको।
एकदम
तर मिडिया पर्सन नि यहाँ हाम्रो पार्टीगत पार्टीलाई बचाउने यो कारणले गर्दा पनि यो खेल खेलिएको हुनसक्छ। त्यसले गर्दा यसमा चाहिँ पुलिस प्रशासनकै हात लिनु जरुरी छ।
एकदम हो। पक्कै पनि इन्भेस्टिगेसनको विषय रह्यो यो कुरा होइन।
हजुर
अब योभन्दा अगाडि अलिकति सुदन गुरुङजीकै विषयमा अब त्यहाँ हेली रिसोर्टमा जानेर अलिकति त्यहाँको शेरधनीहरू विवादित देखियो।
हजुर हजुर
त्यहाँ एकजना युवतीसँग उहाँ चाहिँ अब त्यहाँ बसेको भन्ने खालको कुराहरू न्युज पनि आयो।
हजुर
एकजना गुरुङ बहिनीले के लेख्नु भएको छ भने हाम्रो दाई अविवाहित हुनुहुन्थ्यो होइन, अब चाहिँ त्यसरी युवती लगेको कुरा पुलिसले सार्वजनिक गरिदियो, हामीलाई त बडो खुसी लाग्यो, हामीले त भाउजू पाउने भयो भनेर मक्ख परिराख्नु भएको थियो कि।
हजुर हजुर हजुर, यो चाहिँ मैले सेयर गरेकै भिडियोमा कमेन्ट आएको थियो है, एकदमै राम्रो क्वेसन गर्नुभयो।
ए सायद होला हो,
हो, बिहे नगरे केटाले गर्लफ्रेन्ड लिएर जान पाइन्छ, त्यो आफ्नो अधिकार हो। 10 बजेदेखि 5 बजेसम्म अफिस आवरमा काम गर्ने हो, त्यसपछि आफ्नो निजी जिन्दगी जिउन नपाउनु भन्ने छ र गर्लफ्रेन्ड लिएर पनि जान पाइन्छ। विवाहित पुरुष भएदेखि त्यसमा हामीले प्रश्न उठाउन पाइन्छ, घरमा श्रीमती हुँदा हुँदै किन गर्लफ्रेन्ड लिएर गयो भनेर हामीले क्वेसन उठाउन पाइन्छ।
एकदम
अविवाहित पुरुषले गर्लफ्रेन्ड लिएर जानु ठुलो कुरा होइन, यहाँ सबैको गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुँदा ठुलो कुरा हुँदैन।
त्यही त।
सुदनजीले एउटा केटी लिएर जानु, त्यो पनि यो 3 महिना अगाडिको भिडियो सार्वजनिक गरेको रहेछ।
होइन अविवाहित होइन, यहाँ तपाईँको लुकी छिपी त यहाँ विवाहितहरू नै कतिपय गर्लफ्रेन्ड लिएर हिँडेको त प्रश्न छ।
उदाहरणै हेर्नुहोस् न, महेश बस्नेतलाई हेर्नुहोस्, एमालेको महेश बस्नेतजी शोभा पाठकले खुलेआम भन्नुभएको छ, उहाँ अनसन पनि बस्नु भएको छ।
एकदम
मलाई वर्षौँसम्म सम्बन्ध रहेर मलाई भ्रूण हत्या गर्न सुद्धा बाध्य बनायो भनेर उहाँले सार्वजनिक गर्नुभएको छ र फोटोसहित बस्नु भएको छ।
वर्षौँसम्म सम्बन्ध होइन अनि
उहाँहरूलाई चाहिँ केही आएन कुरा, किनभने उहाँहरूको सरकार थियो, ढाकछोप गर्यो। तर अहिले बालेनको सरकार छ, सुदन गुरुङ गृहमन्त्री भएको मान्छेलाई फसाउनलाई भन्दा पनि उडाउनलाई, फस्न त किन फस्ने, गर्लफ्रेन्ड लिएर जान नपाउने भन्ने कारण मेरो अधिकार हो, मेरो पर्सनल कुरा, म बोयफ्रेन्ड राख्न सक्दिनँ त
एकदम। अनि त्यो घटना सार्वजनिक हुने बित्तिकै फेरि सबभन्दा बढी खुसी चाहिँ महेश बस्नेतजी नै भएको छ है। फेरि उहाँले सेयर गरिहाल्नु भएको थियो क्या त्यो
होइन। उहाँलाई कस्तो भने मैले मात्र गरेको होइन, सुदन गुरुङले, सुदन गुरुङ त अविवाहित हो, गर्न पाउँछन्। तपाईँ त घरमा श्रीमती छोराछोरी भइकन शोभा पाठकलाई युज गर्नुभएको छ, तपाईँले गलत गरे हो, म सुदन गुरुङले गलत गरे भन्दिनँ। किनभने एउटा अविवाहित पुरुषले गर्लफ्रेन्ड ल्याउन पनि पाइन्छ, अविवाहित महिला बोयफ्रेन्ड बनाउन पनि पाउँछिन्, यो आफ्नो अधिकारको कुरा हो।
पाइयो। अब त्यो युवतीले तपाईँको उजुरी हाल्यो भने छुट्टी कुरा भयो होइन।
उजुरी त अब सहमतिमा जाने, यो कानुन संशोधन अस्ति मैले सविताजीसँग यही कुरा राखेको थिएँ, कानुन संशोधन गर्नु पर्यो, मन परुन्जेल रिसोर्ट जाने, शारीरिक सम्बन्ध राख्ने, हरेक कुरा गर्ने, मन परेन भने 1 वर्ष 2 वर्षपछि बलात्कारको केस हाल्ने, यसको कानुन चाहिँ दुई नै जनालाई जेल हाल्नुपर्छ सविताजी भनेर उहाँलाई मैले चाहिँ यो चाहिँ सजेस्ट गरेर आएको थिएँ।
सही कुरा हो,
महिला मात्रै चोखी हुन्नन्, त्यसमा भागीदार महिला पनि हुन्थिन्, महिला नतातेसम्म
एकदम हो। बरु जेल अलिकति कम राखौँ होइन, हाल्न चाहिँ दुइटैले हाल्नु।
होइन, दुईटैले बरोबर हाल्नुपर्छ। महिला नतातिकन पुरुषले नि टच गर्न पनि 10 चोटि सोच्नुपर्छ, किनभने महिलालाई छुनलाई त्यति गाह्रो छ।
सही भन्नुभयो तपाईँले।
महिलाले अलिकति रिपोर्ट गरिदियो भने पुरुष जेल पर्छन्। त्यसै कारणले गर्दा महिलाले सहमति नदिई पुरुषले कुनै पनि कार्य गर्न सक्दैन होला।
एकदम
2-4 वटा
बलात्कारको, रियल बलात्कारको केसभन्दा बाहेक
मैले होइन सानसाना बच्चाहरू र रियलमा बलात्कार हुनुभन्दा यो सहमतिमा भएको रोमान्स अनि बलात्कारको नाम, अनि पुरुषलाई फसायो, मजाले पैसा कुम्ल्यायो, अनि फेरि अर्को बोयफ्रेन्ड बनायो, अर्कोतिर यो धन्दा भयो।
एकदम एकदम
यो चाहिँ मैले सविताजीलाई बारम्बार आवाज उठाइरहेको छु र सविताजीसँग यो कुरा पनि मैले राखेको छु। तपाईँले कानुन बनाउने बेला महिलालाई मात्रै सोचेर नगर्नुहोस् कि पुरुष पनि सोच्नुहोस्। पुरुष भनेको हाम्रो बाउ पनि हो, हाम्रो लोग्नी पनि हो र हाम्रो छोराहरू पनि हो र हाम्रो दाजुभाइ पनि।
एकदम
उनीहरूलाई दुःख हुनु भने हामीलाई नि दुःख हुनु हो। महिला मात्रै सबै राम्रा छैनन्, सबै चोखा छैनन्। यहाँ महिलाले पुरुषै फसाउँछन्, पुरुषले महिला फसाउने भन्दा नि महिलाले चाहिँ पुरुष फसाउँछन् अचेल।
एकदम।
किचिक्क हाँसेपछि हाम्रो पुरुषहरू मक्ख, यसले गर्दा पनि यो फैलिएको छ।
तपाईँले भने जस्तो तपाईँको चाहिँ दुइटैले बराबर सजाय भयो भने मिलिमतमा गरेको छ भने दुइटै सजायको दोषीको त भागीदार पनि हो नि, होइन र?
हजुर। अनि भोलि सामाजिक सञ्जाल आएर रोइलो पनि गर्दैनन् र कसैलाई मुद्दा मामिला नि गर्दैन, किनभने आफू पनि जेल पर्छु भन्ने डर हुन्छ नि।
एकदम हजुर
सहमतिमा सबै गर्ने, अनि बार्गेनिङको कुरा नमिलेपछि बलात्कारको केस लगाइदिने, अनि त्यसपछि आएर पुरुषलाई जेल बस्नुपर्ने 10 वर्ष, मैले चाहिँ खुल्लै यहाँ फेरि अर्को परपुरुष फसाउन खोज्न हिँड्ने, यो पनि त एउटा गलत प्रक्रिया भइरहेछ नि, यसलाई पनि हामीले बन्द गर्नुपर्छ।
एकदम पक्कै पनि अब यो कानुनहरू बन्दै जाला होइन।
हजुर
मैले रविजीको प्रसङ्ग अलिकति तपाईँसँग जोडेँ होइन।
हजुर
रवि लामिछाने अब छिट्टै दिल्ली जाँदै हुनुहुन्छ होइन।
हजुर।
विशेष अब दिल्ली जानुको मुख्य कारण के हो र यति बेला फेरि तपाईँको हर्क साम्पाङजीले यदि तपाईँ दिल्ली जानुभयो भने लिपुलेकको विषयमा र त्यस पछाडि तपाईँको चाहिँ अब जहाँ लिम्पियाधुरा होइन यो सीमा मिचेको विषयमा कुरा राख्न चाहिँ नबिर्सिनुहोस् है भनेर सल्लाह पनि दिनुभएको।
सल्लाहको लागि धेरै धेरै धन्यवाद। सल्लाह दिनुपर्छ, एउटा सभासद भएर देशको माया गर्नुभयो, धेरै धेरै धन्यवाद हर्कजी तपाईँलाई।
एकदम
र तपाईँले अहिलेसम्म सभासद भएर यो एउटा राम्रो काम चाहिँ बोल्नुभयो है, यो चाहिँ म तपाईँलाई एकदम धन्यवाद दिन्छु। र अर्को कुरा, रवि लामिछाने दिल्ली जानुको कारण चाहिँ उहाँ समधुर सम्बन्ध कायम राख्नलाई, त्योभन्दा पनि अहिले जुन प्रधानमन्त्रीलाई बोलाउनु भएको थियो, उहाँले निमन्त्रणा दिनुभएको थियो, प्रधानमन्त्री काममा व्यस्त भएर उहाँले चार चारवटा मन्त्रालय लिनुभएको रहेछ, काम सबैतिर नेपाल बनाउन आउनुभयो, 100 दिनभित्रमा मैले काम गरेर देखाउँछु भनेर उहाँ लक्ष्य लिएर राख्नु भएको र उहाँलाई फुर्सद नभएको कारणले गर्दा सभापति जान लाग्नु भएको।
हजुर हजुर हो एकदम।
यसमा हामी चाहिँ अफवाह यति फैलाइएको छ कि लम्पसार परेर
ए भनेपछि प्रधानमन्त्रीको ठाउँमा चाहिँ सभापतिजी जान लाग्नु भएको छ।
हजुर, के भने प्रधानमन्त्रीजी बिजी हुनुहुन्छ, कामको उहाँले चारवटा मन्त्रालय हेरिरहनु भएको छ, सभापतिको त एउटा पार्टी मात्रै हेर्नुपर्ने दायित्व भए भएर उहाँले चाहिँ फुर्सदको सदुपयोग गर्नुभएको, यसमा हामी अफवाह नफैलाइदिउँ।
एकदम।
रवि एउटै हो, रवि भने पनि रासोपा हो र बालेन भने पनि रासोपा नै हो, जो गए पनि आफूले समधुर सम्बन्ध राख्ने हो छिमेकी राष्ट्रमा हो, ठिक छ।
आखिर दुवैजना एउटै हो होइन? हो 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 एकदम
भारत गएपछि आफ्नो लिपुलेख र उसमा चाहिँ पक्कै आवाज उठाउनुपर्छ, किनभने हाम्रो भूमि हामीलाई चाहिन्छ।
एकदम
र पहिला हाम्रा नेताहरूले जति उ गरे, नराम्रो काम गरे, त्यो सच्याएर पक्कै पक्कै पनि रविजी आउनुहुन्छ होला र हाम्रो नेपालको भूमि हाम्रो नेपालले नै अवश्य पाउनेछ।
एकदम हो
यसमा पक्कै पनि भारत सरकारले समन्वय गर्छ होला भन्ने आश पनि लागेको छ, किनभने नयाँ शक्तिलाई भारतले पनि सहस्र स्वीकारेको छ।
एकदम हो। हिजोको दिनमा हो, पक्कै पनि पहिला अब धेरैचोटि फोन गरेर बधाई पनि दिनुभएको छ होइन, रवि लामिछानेलाई पनि दिनुभएको छ, बालेन शाहलाई पनि दिनुभएको छ।
हजुर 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 हजुर,
अब गलत किसिमको सम्झौता हिजोको दिनमा सन्धिहरू भएको छ भने त्यो सन्धि पनि खारेज गर्नुतिर लाग्नु
एकदम हाम्रो बालेनजी र रविजीको समन्वयबाट म त के भन्छु भने सरी, रविजीलाई जुन जुन यिनीहरूले सन्धि गर्दा गलत गरेका छन्, यी 36 वर्षले यिनीहरूलाई त पैसा कमाउनु थियो, देश बिगार्नु थियो, देश बेच्न पनि अगाडि बढेका यिनीहरूले खोला नाला त बेचिसकेका छन्, भूभाग पनि अलिअलि त बेचिसकेका छन्, किनभने आफ्नो पकेट र आफ्नो परिवार उहाँहरूले हेर्नुभयो।
एकदम त्यही नै देखियो।
हाम्रो देशमा अब रवि लामिछाने र बालेनजी आउनु भएको छ, देशको उन्नति प्रगति समुन्नति गर्नुपर्छ, आफ्नो देश आफैले बचाउनुपर्छ भनेर लागि पर्नु भएको छ। यसको लागि पक्कै पनि भारतले सहयोग गर्नेछ, भएका गल्तीहरूलाई पनि भारतले माफी दिनेछ। यी गलत गर्ने त 36 वर्षले गरे गरे, अब यो नयाँ सरकारलाई त्यो गल्ती पनि सुधारेर भारतले चाहिँ राम्रो उपलब्धि देला भन्ने आश गरेको छ।
अब के छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट होला?
अवश्य पनि, नत्र किन भारत जानु पर्यो र?
यहाँ
आफ्नो कूटनीति सम्बन्ध राख्ने त प्रधानमन्त्रीसँग त भेट्न अवश्य पर्यो। राष्ट्रपति प्रधानमन्त्री
भेटको सेड्युल तय भएको छैन भन्ने कुरा पनि आइरहेछ नि त।
हेर्नुहोस्, अब जाने सेड्युल तयार भइसकेको छ, भेट्ने सेड्युल पनि अवश्य तयार हुँदैछ, खाका बनाउँदै हुनुहुन्छ।
इन्डियाको प्रधानमन्त्रीज्यूको चाहिँ भेट्ने समय निश्चित छैन भन्ने कुरा
होइन, उहाँहरू पक्कै पनि भेटघाट त अवश्य हुन्छ, मोदीजीले भेट्नुहुन्छ होला, किनभने नयाँ सरकारको प्रतिनिधि लिएर जाँदै हुनुहुन्छ रविजी, त्यसैले गर्दा भेटघाट अवश्य हुन्छ।
एकदम हो।
त्योभन्दा पनि हाम्रो सीमा विवादमा जुन अफवाह फैलाइएको छ त्यो चाहिँ दूर हुन्छ होला।
पक्कै पनि तपाईँको चाहिँ अब अलिकति मैले चाहिँ त्यसै सन्दर्भमा जोडिहालेँ यहाँनिर होइन।
हजुर
जस्तो अब तपाईँको जुन हिसाबबाट चाहिँ अब त्यहाँनिर चाहिँ भेटको कुराकानी हुँदैछ, यही बेलामा तपाईँको विदेशबाट चाहिँ एकजना फेरि अमेरिकाबाट अर्को एकजना चाहिँ विदेशकै निकट मानिएको मान्छे फेरि अब नेपालमा भेट्न आउँदैछ होइन।
हजुर
भनेपछि तपाईँको अमेरिकाबाट निरन्तर नेपालमा भेटघाट गर्ने क्रम जारी छ, नयाँ नयाँ विदेशबाट मान्छे आएको आएकै छ।
हजुर,
यसमा यो आम शङ्काको विषय पनि रह्यो कि अलिकति।
शङ्का नलिनुहोस्, किनभने एमसिसीको दलाल र एसपिपीको दलाल भने जुन बालेनलाई र रविलाई ट्याग लगाइएको थियो त्यो होइन भन्ने कुरा अस्ति खारेज भएर देखिसक्नु भएको छ। मान्छे आउन पाइन्छ, सुमधुर सम्बन्ध राख्नु पर्यो नि। हामी त विदेशी मुलुकमा सम्बन्ध, हामी उहाँहरूकै सहयोगबाट खान चाहिँ हुने, उहाँकै सहयोगमा काम गर्न चाहिँ हुने, अनि उहाँहरू भेट्न आउन नहुने। देशको नयाँ नेतृत्व त्यो भन्दा नि बालेनजी पहिलाका नेताहरू घुसखोरी र कालो सूचीमा पर्न आँटिसकेका छ हाम्रो नेपाल 4 महिनामा, किनभने हाम्रो नेपालले ऋण नतिरेको कारणले गर्दा। त्योभन्दा पनि अब नयाँ शक्ति आएको छ, बालेनको क्रेज र रासोपाको क्रेज अहिले विश्वभरि हल्लिएको छ। त्यसैले गर्दा पनि बालेनलाई भेट्न भन्दा नि सरकारलाई भेट्न अवश्य पनि नयाँ नयाँ शक्ति त, नयाँ नयाँ मान्छेहरू त अवश्य आउँछन्। यसमा हामीले आयो रे अब एसपिसी र के अरे एमसिसी पास गर्नलाई होला, यो गर्नलाई होला, त्यो सबै भ्रमको खेती कसले गर्यो भने एमाले, काङ्ग्रेस, माओवादी, किनभने आफ्नो सरकार छैन। त्यो भन्यो भने नेपाली जनता आक्रोशित हुन्छ, फेरि यो आन्दोलन गरेर हामी कब्जा गर्न पाउँछौँ कि भन्ने उहाँहरूको खेल हो। भेट गर्न आउन पाइन्छ, भेट गर्न पहिला आउने गरेका थिए र अमेरिकाबाट पनि आउँथे, बेलायतबाट पनि आउँथे र युरोपियन कन्ट्रीबाट पनि आउँथे।
पहिलाभन्दा अहिले अलिकति बढी देखिया छ, पहिलाभन्दा अलिकति बढी देखिया छ होइन, पटक पटक भेट्ने
बढी त हेर्नुहोस्, भर्खरको यङ जेनेरेसन छ, कामको गर्ने हुटुटी छ, कल कारखानादेखि लिएर यहाँ हामीले लगानी गरेर नेपाललाई पनि प्रतिफल हुने र विदेशलाई पनि अलिकति केही सहयोग हुने भएर उहाँहरू छलफल गर्न पनि आउनु भएको हुनसक्छ नि। यसलाई हामीले नेगेटिभै कुरा लिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छैन। कुनै पनि नेगेटिभ काम नि हाम्रो बालेन सरकारले गर्दैन भन्ने हामीलाई 100% विश्वास छ, 1000%। त्यही भएर त दुई तिहाईको सरकार दिउँ। कुनै पनि विदेशी राष्ट्रमा नेपाल बेचेर बालेन सरकार लाँदैन, किनभने बालेनलाई पैसा कमाउनु छैन। यो कुरामा 100% विश्वास गर्नुहोस्।
पक्कै पनि
बालेन पैसा कमाउन आएको होइन, देश कमाउन आएको, देश बचाउन आएको, देश बचाउँछन्। यसमा हामीलाई विश्वास छ र दुई तिहाईको सरकार दिउँ।
तपाईँले यो भनिहाल्दा मैले जोडिहालेँ। रवि लामिछानेजीले के भन्नुभयो भने अस्ति एकचोटि उहाँले भाषणको क्रममा चाहिँ पैसा कमाउने हो भने हामी 20, 23, 40 सेकेन्डभित्रमा अर्बौँ पैसा कमाउन सक्छ भनेर उहाँले प्रश्न भन्नुभएको छ।
हजुर हजुर
सामाजिक सञ्जालमा चताचुल्ला छ होइन।
हजुर हजुर,
भनेपछि यो डिलिङ त भने यो केही सेकेन्डमा केही मिनटमा पैसा कमाउन त अथाह सक्ने रहेछ नि त होइन।
त्यसै स्विस ब्याङ्कमा पुरानो नेताहरूले लगेर पैसा राखेका छन् त, त्यसै शेरबहादुर देउवाको घरमा कति करोड जलेको छ त, 4 दिनसम्म पैसा जल्यो।
यसमाथि सर्वोच्चले उहाँलाई पक्राउ नगर्न आदेश दिइसकेको छ नि है।
आज आदेश दियो। अब भन्छन् यहाँ के भन्छन् भने रासोपाको सरकार छ, रासोपाकै प्रधान न्यायाधीश नियुक्ति गर्यो रासोपाले नै। अहिले न्यायालय पनि रासोपाको भएको छ भन्ने जुन अफवाह थियो नि, जब अहिले देउबाको श्रीमान श्रीमतीलाई नसमाउने भनेपछि कसको सरकार रहेछ, कसको अदालत रहेछ? अदालत निष्पक्ष छ भन्ने प्रमाणित योबाट पनि हुन्छ। होइन भनेदेखि देउबाको श्रीमान श्रीमतीलाई किन समाउनलाई आदेश दिएन त भन्ने
निष्पक्ष भन्दाखेरि दोषी होइनन् र उहाँहरू?
दोषी हो कि होइन त त्यो त प्रमाणले बताउँछ नि। अहिलेलाई पो नसमाउनु भने त प्रमाण त खोज्दैछ, जुटाउँदैछ। ल त्योभन्दा पनि पैसाकै कुरा गर्नु।
ए भनेको हिजोको प्रक्रिया चाहिँ मिलेन भन्न खोजिएको यति बेला प्रोसेस गर्नुभयो।
हजुर, हिजोको जब न्यायालयमा भएको प्रक्रिया मिलेको छैन, अब त्यो त छानबिन हुँदैछ, छानबिनको क्रममा दोषी पाइयो भने त तुरुन्तै बोलाएर उहाँहरूलाई थुन्न पर्छ नि, किनभने उहाँहरूका पैसा जलेको प्रत्यक्षदर्शी हामी छौँ।
एकदम
र डिलिङ त कसरी हुँदो रहेछ भन्ने त पैसाबाट देख्यो। दिपक खड्काको घरमा पैसा उडेको हामीले देखेको होइन 24 गते हो।
एकदम
भनेपछि नेताहरूले 5 सेकेन्ड होइन 30 सेकेन्डमा जसरी रवि लामिछानेले भन्यो अरबौँ कमाउन सकिन्छ, सकिन्छ डिल गरेर। एउटा खोला बेच्यो भने अरबौँ आइगयो नि, अरबौँ कमाउनु गाह्रो छ। र हामी जलस्रोतको धनी देश, हाम्रोमा खोला त्यतिका बगेका छन्, हाम्रो हेर्नुहोस् जडीबुटी त्यो बिना छ, एउटा मात्रै ठाउँ जडीबुटी भएको मात्रै ठाउँ हामीले के अरे सन्धि मात्रै एउटा हस्ताक्षर मात्रै गरिदियो भने अरबौँ आउँदैन।
एकदम।
त्यसैले देश बेच्ने होइन, देश समृद्धि गर्ने र एक ढिक्का बनाउने हो भनेर रवि लामिछाने र बालेन शाह लाग्नु भएको छ। त्यसैले गर्दा यो कुनै पनि कुरामा हामी विश्वास गर्दैनौँ।
अब आज तपाईँको सदन लगभग 11 बजीबाट सदन बस्दैछ फेरि होइन।
हजुर हजुर
प्रतिपक्षी दलहरूले एकदमै एक ढिक्क भएर अब सरकारको विरुद्ध लाग्ने भन्ने हिसाबले तयारी गर्दैछन् होइन।
हजुर।
जहाँसम्म लाग्छ आजको सदन पनि हर्काजीहरूले प्ले कार्ड नै देखाएर विरोध जनाउने होला।
अब त्यस्तै गरेर सदनै चलाउन आउनु भने देश बनाउन आउनुभयो कि उहाँहरू विरोध मात्रै गराउन र सदन विरोध गराउन मात्रै आउनुभयो? देशको समस्या लिएर जाने सदनमा उहाँहरू विरोध मात्रै जनाउने हो भने कसरी चल्छ? र उहाँहरूले विरोध गराउनु पर्छ भन्ने छ र विपक्षमा बस्दैमा राम्रो कामको त टेबल ठटाएर उहाँहरूले स्वीकृति दिनुपर्ने, तर विरोधै गरेर सरकारै ढाल्छु भन्ने लाग्छ भने त्यो दिवा सपना हो। सरकार 20 वर्ष ढल्दैन, हामी 20 वर्ष बालेनलाई दिन्छौँ। जति टेबल ठटाउनुहोस्, तपाईँहरूको डाइनिङ टेबल होइन, हाम्रो रगत पसिनाले बनाएको संसदको टेबल हो, भाँचियो भने तपाईँहरूलाई तिर्न लाउँछौँ।
त्यसको त सजायको व्यवस्था पनि अब नयाँ नियमबाट चाहिँ गरिसकेको छ होइन।
हजुर,
कसैले टेबल कुर्सी भाँच्यो भने उहाँहरूलाई पनि सजाय हुने भन्ने कुरा
अवश्य निलम्बनै गरौँ, यस्तो कडा शासन ल्याउँ कि निलम्बनै गरौँ। राणा शासन भन्छ, राणा शासन भन्दा पनि को शासन लाउनुपर्छ बालेनजी नियममा लिएर आउनलाई। 2 दिन हामीलाई अप्ठ्यारो पर्छ, 2 दिन पछि नि त्यो नियमले गर्दा हामी सिस्टममा बस्छौँ।
एकदम।
त्यसैले गर्दा यो नियम चाहिँ ल्याउन जरुरी छ।
अब सरकारले तपाईँको चाहिँ भनौँ न अब जुन हिसाबबाट संविधान अन्तर्गत बसेर विधिको शासन मान्दै गर्दा नि ठाउँ ठाउँमा डोजर चल्न रोकिएन, अब यसको कसरी व्यवस्थापन गर्ने?
हजुर हजुर। डोजर चल्न त हेर्नुहोस्, जब अहिले बर्खायाम छ, सधैँ पानी र हावाहुरी यत्रो छ, मान्छेको धनजनको क्षति गराउने, सधैँ सधैँ हाम्रो नेपालीहरूलाई मार्ने, त्यसैले गर्दा उहाँलाई सुरक्षित राख्नको लागि यो प्रक्रिया भएको जनधनको हामीले सेवा गर्नुपर्छ। उहाँहरूकै भोटबाट हामी जितेर प्रधानमन्त्री मन्त्री हुने अनि उहाँहरूलाई नै हामी व्यवस्था गर्न त अवश्य पनि भएन नि त।
पक्कै पनि मिल्दैन, तर कानुनलाई पनि त मान्नु पर्ला नि, विधिको शासन मान्नु परेन।
कानुन त अवश्य मान्नुपर्छ, कानुन मान्नुपर्छ। कानुनभन्दा माथि प्रधानमन्त्री पनि छैन, राष्ट्रपति पनि छैनन्। त्यसैले गर्दा कानुनको दायरामा बसेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा प्रसङ्ग मैले जोडिहालेँ यहाँनिर तपाईँको शङ्कराचार्यजीको एउटा चाहिँ अब न्युज आएको छ यति बेला।
हजुर
दिनभरि उहाँ विभिन्न ठाउँमा मठ मन्दिर जानुहुन्छ, हरेक ठाउँमा जानुहुन्छ, बेलुका भएपछि शीतल निवास जानुहुन्छ अरे उहाँ।
हजुर।
केही साँडगाँठ छ र धार्मिक आस्थाको मान्छे?
हेर्नुहोस्, एउटा मान्छेले धार्मिक आस्था, बालेन शाह भने धार्मिक आस्था भएका व्यक्ति हुन्। उनी धर्मलाई असाध्यै विश्वास गर्छन्, हिन्दू धर्मलाई। हिन्दू धर्ममा कुनै पनि धर्ममा भेदभाव छैन, धर्मप्रति उहाँको आस्था। त्यसको उदाहरण त हामीले जब उहाँले शपथ खाने बेला नै देखिहाल्यो, शङ्खको ध्वनि बजाएर धेरै उहाँहरूले पाठ पढ्न लगाएर 100जना ब्राह्मणहरूलाई लगाएर के अरे बौद्धिस्टहरूको जुन ध्वनिबाट, शान्ति ध्वनिबाट प्रधानमन्त्री भएका हुन् नि त। त्यसैले धर्मको आस्था भएर गुरुलाई भेट्नु भएको हो। त्यसमा हामीले आस्था देखाउनु छैन, कुनै पनि धर्मको आस्था हो बालेन एकदम नै।
एकदम त्योभन्दा बाहेक अरू चाहिँ केही पनि छैन भन्ने कुरा हो, आस्थाको हिसाबले भेट्न सकियो।
हजुर,
पक्कै पनि विनिमय महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस् हस्।